हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परा अपरा शक्तिको बारेमा चर्चा गर्ने गरेका छौँ र आजको साधक हुनुहुन्छ मौसम शाक्यजी। उहाँ नेपालको एउटा ध्यान गुरु हुनुहुन्छ र माइन्डफुलनेसको उहाँ इन्टरनेसनल ट्रेनर र एज अ ब्रान्ड एम्बेसडर पनि उहाँले काम गर्नुहुन्छ र उहाँलाई हामी आज कार्यक्रममा स्वागत गर्छौँ। मौसमजी नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते महेशजी, धेरै धेरै धन्यवाद।
अब यहाँसँग भेटेपछि यति धेरै मलाई क्वेसन गर्न मन लाग्छ, अब कहाँबाट सुरु गरौँ जस्तो लाग्छ मौसमजी, धेरै पछि भेट भयो होइन।
हजुर,
अब यहाँलाई सुरु गर्न चाहन्छु। अब यहाँको रिसेन्टली यहाँले माइन्डफुलनेस ध्यानको अमेरिकामा, क्यानाडामा निकै ठुल्ठुलो सोहरू गर्नुभयो। एउटा त निकै नै एउटा नेपालीलाई गौरव लाग्ने कुरा हो, फर्चुन 6 वर्ल्डको बेस्ट कम्पनीमा पनि गएर यहाँको चाहिँ सेसनहरू थियो। हामीले यहाँको सबै सोसियल मिडियामा हामीले हेर्ने गरेका थियौँ। त्यो अमेरिका जाने बेलामा यहाँको चाहिँ नेपालको एयरपोर्टमा एउटा सानो इन्सिडेन्ट भएको यहाँले सेयर गर्नुभएको थियो। यहाँ डलास जानुभयो कि अमेरिका जानुभयो?
त्यही त रमाइलो। मैले चाहिँ सिकेँ त्यति बेला होइन, कि जब मलाई सोध्यो कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर, म डालस जाँदैछु भने, अनि इमिग्रेसन अफिसरले चाहिँ तपाईँको घर कता हो भने, म मेरो घर बनेपा हो भनेर भने मैले। अनि उहाँले के सिकाउनु भयो भने अन्तर्राष्ट्रिय जगतमा जानलाई चाहिँ कता जाने भने देशको नाम लिने, अब कहाँ जाने अमेरिका जाने, तपाईँको घर कहाँ भन्यो भने नेपाल भन्ने होइन। त्यो चाहिँ मैले सिकेँ त्यति बेला। हजुर
निश्चय पनि एकदमै एकदम वास्तवमा सही पनि कुरा हो होइन।
हजुर।
अब तपाईँ ध्यान गुरु हुनुहुन्छ, धेरैजना व्यक्तिहरूसँगले तपाईँहरूसँग चाहिँ ध्यानको जुन शिक्षा छ ग्रहण गर्नुभएको छ। अमेरिकाको कुरा गर्दाखेरि अमेरिकाको नेपाली कम्युनिटीमा, नेपालमा, त्यसमाथि पनि नेपालको बुद्ध जन्मको देशबाट आएको एउटा शाक्यवंशीय व्यक्ति, त्यसमाथि बौद्ध बुद्धिज्मको फिलोसफी पनि पढाउनु हुने तपाईँलाई उहाँहरूले कसरी स्वागत गर्नुभयो?
अब महेशजीले चाहिँ मलाई रेस्पेक्ट गरेर ध्यान गुरु भन्नुभयो, तर मैले चाहिँ ध्यानलाई चाहिँ यो आध्यात्मिक रूपमा चाहिँ आफू प्र्याक्टिस गर्छु र म सिक्छु होइन, तपाईँले भन्नुभयो जस्तै। र मैले चाहिँ अफिसियली आफूलाई चाहिँ बौद्ध ध्यान गुरु भनेर चाहिँ गर्दिनँ। म माइन्डफुलनेस को फेसिलिटेसन वर्कसपहरू र माइन्डफुलनेस कसरी सिक्ने भन्ने कुरामा चाहिँ मैले डिल गर्छु। किन भन्दाखेरि यो ध्यानको परम्परामा जहिले पनि हामीले पर्मिसन पाउनुपर्ने हुन्छ र मैले माइन्डफुलनेसको कन्टेक्समा चाहिँ अब मेरो वान अफ the गुरु छोक्नी रिम्पोछेले चाहिँ उहाँले चाहिँ मेरो आफ्नो छोक्नी निमा रिम्पोछेको भाइ होइन, उहाँ चाहिँ नेपाली नै हो।
ओके, छोक्की नेमा रिम्पोछे, छोक्नी, ए राइटर उहाँ?
ओपन हार्ट ओपन माइन्ड भन्ने बुक जुन हामीले चोभारको हजुर भेट्नु पनि भएको थियो।
हजुर हजुर हजुर, चोबारको होइन, म दर्शनमा पाएको थिएँ। हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ मौसमलाई तिमीले चाहिँ मेरो कन्टेन्ट मैले जुन सिकाउने विधिहरू चाहिँ सिकाउन पाउँछौ भनेर मलाई पर्मिसन पनि दिनुभयो र मलाई एउटा च्यालेन्ज पनि गर्नुभयो। उहाँले एक खालको इम्पावरमेन्ट पनि गर्नुभयो मलाई, ल अब मौसमले चाहिँ सिकाउन सक्छौ होइन यो बुकको कन्टेन्टहरू। तर उहाँले अर्को च्यालेन्ज चाहिँ के गर्नुभयो भने मैले जसरी गर्छु त्यसरी चाहिँ गर्न पाउँदैन, यो फ्रेमवर्क should be different भनेर मैले चाहिँ नयाँ डेभलप गर्नु पऱ्यो। त्यो भनेको धेरै नै ठुलो कुरा हो मेरो लागि। अनि त्यही कारणले गर्दाखेरि अब मैले अब विभिन्न तपाईँको कम्पनीमा होस्, विभिन्न कम्युनिटीमा होस् र विभिन्न ग्रुपमा होस्, मैले त्यहाँ जाँदाखेरि त्यहाँको रिक्वायरमेन्ट र उहाँहरूलाई बुझेर चाहिँ मैले नयाँ नयाँ फ्रेमवर्कहरू डेभलप गरेर पनि मैले गर्न सक्ने भएर गएँ यत्रो वर्षमा। हजुर। अनि त्यही क्रममा होइन अब म जता पनि गएँ राम्रै भयो।
कति दिनको टुर थियो तपाईँको?
मेरो ट्राभल साइड गरेर चाहिँ 80 दिनको।
ओहो, ग्रेट ग्रेट।
हजुर हजुर,
यस एउटा गर्वको कुरा हो कि नेपालीले गएर एउटा चाहिँ समृद्ध राष्ट्रमा त्यहाँ गएर आफ्नो नलेज सेयरिङ गरेर आउने भनेको त एउटा निकै हाम्रो नेपालीलाई गर्विक कुरो हो यो, होइन?
धन्यवाद। हजुर, एकदमै। हजुर
अब यो जुन तपाईँ माइन्डफुलनेस ध्यानको, मलाई त ध्यान भन्न मनपर्छ माइन्डफुलनेस भन्दा पनि, होइन?
हजुर हजुर
शून्यतामा शून्य प्राप्त गर्ने कुराहरूको जुन यहाँ प्र्याक्टिस गर्नुहुन्छ, होइन?
हजुर
अब यसको चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण यसको कम्पोनेन्ट भनेको मन हो कि मन चाहिँ के हो?
हजुर। एकदम रमाइलो प्रश्न। अब हाम्रो पूर्वीय मान्यता अनुसार त्यसको धेरै धारणाहरू पाइन्छ होइन। यसमा अब मैले बोल्ने भनेको चाहिँ बौद्ध धारणाको अन्तर्गत पर्ने भयो र बौद्ध धारणा अनुसार चाहिँ सबै कुरा मन नै हो। मन जहाँ पनि हुन्छ, तर मनलाई खोज्यो भने कहीँ पनि भेटिँदैन भन्ने खालको कुराहरू आउँछ। अब जस्तै अब तपाईँको हामीले अब भगवान् बुद्धको सूत्रलाई बेस गरेर कुरा गर्ने हो भने चाहिँ सबै संसार भनेको हामी आफू पनि र बाहिरको संसार पनि सबै पञ्चस्कन्धले बनेको छ भन्ने कुरा हुन्छ। अब पञ्चस्कन्धमा कुरा गर्दाखेरि चाहिँ तपाईँको त्यसलाई फेरि रूप र मन होइन, मन र रूप, नाम रूप भन्ने चलन छ। अनि मनको कुरा गर्दाखेरि त्यो चार किसिमले हेर्नुपर्छ। त्यसको चाहिँ चारवटा चाहिँ अब फ्याकल्टीहरू हुन्छन् भनेर अब तपाईँको त्यसमा वेदना, संज्ञा, संस्कार र विज्ञान भनेर चाहिँ हामीलाई बुझाइन्छ भने रूप भन्ने बित्तिकै त रूप भयो। त्यसमा तपाईँको अब महाभूतहरू भनेर तपाईँको पृथ्वी धातु, जल धातु होइन, वायु र अग्नि धातु भनेर आउँछ होइन। अब त्यो कन्टेक्समा हामीले हेऱ्यौँ भने चाहिँ अब हामीले हाम्रो आफ्नै संसार होइन, हाम्रो शरीर आफ्नै, हामी एज अ इन्डिभिजुअलको रूपमा हाम्रो आफ्नो संसारलाई हेर्ने र बाहिरको संसारलाई पनि हेर्ने हो भने चाहिँ मेरो विचारमा यो संसार कसरी फङ्सन गर्छ भन्ने कुरा यो पञ्चस्कन्धको फ्रेमवर्कबाट चाहिँ एकदम राम्रोसँग बुझाउँछ र मनको कुरा पनि, र मन कसरी चल्छ त होइन। अब मैले भने अब वेदना भनेर हामीले सेन्स गर्छौँ, अनुभव गर्छौँ होइन। संज्ञा भनेको चाहिँ हामी चाहिँ यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको इन्टेलेक्चुअल नलेज भनेर लिँदा पनि हुन्छ, जसले चाहिँ हामी बुझ्छौँ ए यो भनेको यसरी भनेर बुझाएको कुराहरू भयो। अनि संस्कार भनेको चाहिँ कन्डिसनिङको कुरा भयो, जस्तै हामी अब जन्मेदेखि नै हामी कसरी बाँचेर आएका छौँ र हामीले के के कुराहरू हामीलाई सिकाइएको छ, के सिकायो भने समाजबाट, घरबाट, स्कुलबाट, कलेजबाट, त्यो सबै चाहिँ संस्कारको रूपमा आयो भन्दाखेरि तपाईँको। अनि विज्ञान भनेको चाहिँ तपाईँको मनको थाहा पाउने अवस्था, जुन सबै कुरा थाहा पाउने। अब त्यसको तपाईँको कस्तो भन्दाखेरि जसरी अब मैले बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ र सुनेको कुरा पनि तपाईँले भित्रको तहमा चाहिँ मैले सुनिरहेको छु भनेर थाहा पनि पाइराख्नु भएको छ। सो यो मन चाहिँ यसरी चाहिँ वर्णन गर्दाखेरि यो चारवटा भयो। अनि फेरि त्यसको पनि फेरि अब तपाईँको अभिधर्मको टेक्स्टमा जाने भने त यो माइन्ड र मेन्टल फ्याक्टर भनेर धेरै आउँछ।
अलिकति बुझ्ने भाषामा चाहिँ मन भनेको के हो त मौसम चाहिँ?
हजुर
यो अलिकति अलि बुझ्ने अलि विस्तृत भयो क्या, मतलब सिम्प्लिफाई गरेर तपाईँले भन्दाखेरि नि मान्छेको मन जस्तो मान्छेलाई खान मन छैन, खान मन छ, सुत्न मन लाग्यो, सुत्न मन लागेन, बोल्न मन लागेन, बोल्न मन लाग्यो भने चाहिँ सबै चिजको नेरेटिभ चाहिँ त्यो मन जोडेर गरिन्छ क्या त्यो।
हजुर, या एकदमै
ए छोरी छोरी त्यसलाई मन छैन भनिन्छ, मलाई पनि जान मन थियो लगेन, यस्ता यस्ता कुराहरू मन आइरहन्छ हाम्रो चाहिँ डेली प्र्याक्टिसमा, होइन?
त्यही त, एकदमै हो।
त्यो खाले मन चाहिँ के हो?
डेफिनेटली मैले भने तपाईँको त्यसरी डिटेलमा सोध्दै कहिले नसकिने पनि छ बुद्ध धर्मभित्र। अनि छोटोमा भने मन र शरीर भनेर पनि छ होइन।
हजुर,
अनि मन जहिले पनि जोडिन्छ। जब हामी जन्मिन्छौँ त्यति बेलादेखि सुरु हुन्छ र मरुन्जेल पनि सुरु हुन्छ, अझ मरेपछि पनि रहन्छ होइन तपाईँको अर्को जन्ममा पनि। त्यो भन्दाखेरि सबै आखिरमा हामीले मन नै हो र त्यसैले मन जहाँ पनि छ मनै हो सबै। जस्तै तपाईँको उठेदेखि नै तपाईँ मनले नै चल्नुहुन्छ, मन नै प्रधान हो। त्यसैले अब इभन साइन्टिफिकमा पनि हाम्रो ब्रेन चाहिँ सेन्टर भनिन्छ। त्यसरी नै मन नै प्रधान हो नि, हाम्रो मन नभइकन त केही पनि हुन्न होइन। तर त्यो मन कसरी चल्छ भन्दाखेरि मैले भने त्यो चार किसिमले।
मैले बुझेँ त्यो।
हजुर
अब यो जुन मनको कुरा गर्दाखेरि जस्तो बेसिकली ध्यानको कुराहरूमा चाहिँ एट प्रेजेन्ट मुभमेन्टमा अहिले बस्नुपर्छ भन्ने किसिमको कुराहरू हामीले पढ्ने सिक्ने मौकाहरू पाइरहेछौँ, यहाँ सत्सङ्गबाट पनि यो इन्फर्मेसन आउँछ हामीलाई, होइन?
हजुर हजुर हजुर
तर जस्तो अब दुईवटा नेरेटिभ छ यसमा। एउटा चाहिँ तपाईँको के छ भने अब प्रेजेन्ट र पास्ट भन्ने, फ्युचर भन्ने हुँदैन, सबै कुरा पास्टमा हुन्छ। मैले बोल्दै गर्दा गर्दै तपाईँले सुन्दा सुन्दै यो पास्ट भइसक्यो भन्ने एउटा न्यारेटिभ छ। एउटा चाहिँ तपाईँको प्रेजेन्ट पास्ट फ्युचर एकैचोटि युज हुन्छ भन्ने एउटा बिलिफ छ होइन। यो बिलिफ चाहिँ कस्तो हो, यसको डिफाइन कस्तो हो?
धन्यवाद। यो कस्तो छ भन्दाखेरि टाइमको कुरा होइन, यो तपाईँले जुन पास्ट प्रेजेन्ट फ्युचर पास्टमा मात्रै हुन्छ वा कसैले प्रेजेन्ट मात्रै हुन्छ भन्ने, जस्तै अब कसैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पास्ट त गइसक्यो, फ्युचर आएको छैन, त्यसैले प्रेजेन्ट मात्र हुन्छ भन्ने पनि भयो। अनि तपाईँले भन्नुभयो कि अब यो पास्ट मात्रै हुन्छ, अरू त आएकै छैन, अनि फेरि पास्ट प्रेजेन्ट फ्युचर मान्यताहरू त्यही त मान्यताहरू तपाईँले मान्यता जुन सेयर गर्नुभयो, अनि त्यस्तै गरेर पास्ट प्रेजेन्ट फ्युचर पनि एकै समयमा चल्छ भन्ने मान्यताहरू पनि छन्।
मैले भने होइन, मान्यताको तपाईँलाई मैले सेयर गरेको,
सो हामीले के भन्न सक्छौँ भन्दाखेरि यो टाइम भनेको सिस्टम हो र यो टाइम को यो सिस्टमको कन्टेक्समा हामीले कसरी बुझ्ने समयलाई। अब हामीले घडी समय भन्ने बित्तिकै घडीको रूपमा हेर्छौँ, घडी त चलिरहेको हुन्छ। अब त्यो चलिरहेको घडी पनि तपाईँको इन्डिया गएपछि 15 मिनट फरक छ होइन, अमेरिका गयो भने 12-13 घन्टा फरक छ। यो त डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट टाइम जोनमा काम गरिरहेको हुन्छ। तर फेरि हाम्रो मनको अब यो डिफ्रेन्ट टाइम जोनमा काम गर्नेलाई चाहिँ स्पेस टाइम भनेर भनियो होइन। अनि अब हामीले फेरि घडी त चलिरहेको छ, तर हाम्रो मनभित्रको घडी त अर्कै किसिमले चल्छ, त्यसलाई हामीले मेन्टल स्पेस टाइम भन्दा पनि भयो। अब जसरी तपाईँ खुसी हुनुभयो भने तपाईँको 1 घन्टा त छिटै बित्छ, तर तपाईँ दुःखी हुनुभयो भने तपाईँको मिनेट मिनेटै तपाईँको घन्टा घन्टा जस्तो लाग्छ होइन।
पहाड जस्तो हुन्छ हो त।
सो त्यसले गर्दाखेरि समयलाई चाहिँ हेर्ने जब तपाईँसँग विभिन्न एङ्गलहरू हुन्छन् त्यति बेला चाहिँ सायद समयलाई व्यवस्थापन गर्न पनि सजिलो हुन्छ कि होइन। अब हामीले विभिन्न किसिमले उदाहरण लिन सक्छौँ नि, जस्तै अब तपाईँको अहिले हामीले हेऱ्यौँ भने यो एउटा फिलोसफिकल स्कुल सौतान्त्रिकामा पनि भन्छ, यो थ्योरी अफ मोमेन्ट्रीनेसमा आउँछ। यो समय भनेको यति छिटो चल्छ होइन, त्यसमा तपाईँको गति पनि देखाएको छ होइन, क्षण तत्क्षण भनेर पनि गएको छ। तपाईँको एउटा स्न्याप गर्दाखेरि तपाईँको त्यो 62 तत्क्षण भनेर उल्लेख भएको छ, त्यति छिटो त्यो युनिटहरू पनि डिफाइन गरेको छ।
ए है,
अनि अर्को तपाईँको वैभाषिकाको कुरा गऱ्यो भने फेरि पास्ट प्रेजेन्ट फ्युचर एकै समयमा चल्छ भन्ने कुरो पनि आइरहेछ। जस्तै अहिले हामी अमेरिकामा हामीले कल गऱ्यौँ भने अमेरिका त पास्टमा छ, नेपाल अमेरिकाको लागि फ्युचर हुन्छ।
फ्युचर हुन्छ।
अब हामी कुरा गऱ्यौँ भने पास्ट प्रेजेन्ट फ्युचर एकै टाइममा भयो, हामी फ्युचरमा भएको मान्छेले पास्टमा भएको मान्छेसँग एकै समयमा कुरा गर्दाखेरि त पास्ट प्रेजेन्ट फ्युचर एकै ठाउँमा चलेको जस्तो पनि देखियो। सो हामीले मुख्य कुरा यही नै हुन्छ भन्ने कुरा पनि टाइम भनेको त सिस्टम हो नि त होइन। अनि अब स्पिरिचुअलिटीमा टाइम एक्जिस्टै गर्दैन, किन भन्दाखेरि टाइम त क्रिएटेड हो, टाइम हुँदैन होइन, त्यसरी पनि आउँछ। त्यही कारणले गर्दाखेरि ऋषिमुनिहरूले चाहिँ तपाईँको एकदम पास्टमा गएर पनि अब होइन कनेक्ट भएर होइन, सोर्ससँग कनेक्ट भएर चाहिँ ज्ञानहरू ल्याएको भन्ने कुराहरू पनि गर्नुहुन्छ भन्दाखेरि अनि फ्युचरकोसँग पनि कुरा गरेको भन्ने कुराहरू पनि आउँछ। अब यसरी पास्ट प्रेजेन्ट फ्युचर एकैचोटि हुन्छ भनेर हेऱ्यो भने त होइन, अब लजिकली अब त्यसरी डिफाइन गर्दा पनि भयो। अब यो कता लग्ने के गर्ने भन्ने कुरामा प्लस अब हामीले के सिक्ने होइन, हाम्रो प्रायोरिटी के हो। तर समयलाई चाहिँ एकै किसिमले मात्र हेरियो भने चाहिँ त्यति सजिलो चाहिँ हुन्न। ल समयलाई जति धेरै पर्सपेक्टिभबाट हामीले हेर्न सक्यो त्यति चाहिँ I think समयलाई म्यानेज गर्न पनि हामी सिक्दै जान्छौँ होला।
हजुर, हामी कार्यक्रमको सुरुमै जुन एउटा फर्चुन 6 कम्पनीको कुरा गरेको थियौँ होइन, अब अमेरिकाको कुरा गर्दाखेरि अब त्यहाँ त अब अलमोस्ट धेरै चिजमा फङ्सन एआई भइसक्यो, धेरै चिजहरू चाहिँ सिस्टमले गर्ने यहाँले नै हेरेर आउनुभयो होला।
हजुर हजुर हजुर
अब एआई भर्सेस यो खाले एउटा चाहिँ एउटा ज्ञान, एउटा चाहिँ शताब्दीदेखिको चाहिँ चलिरहेको एउटा चाहिँ निकै ठुलो विश्व एउटा चाहिँ धरोहरको को त्यहाँनिर चाहिँ इन्काउन्टर हुँदाखेरि त्यहाँको प्र्याक्टिसनर उहाँहरूको त डे टु डे लाइफमा नै सबै चिजहरू हुन्छन् जुन हाम्रो लागि धेरै नौलो र आश्चर्यजनक हुन्छन् होइन। तपाईँसँग त्यहाँ उनीहरूले चाहिँ सत्सङ्ग गर्दाखेरि, डिस्कोर्स गर्दाखेरि अथवा क्लासेसहरू लिँदाखेरि उहाँहरूको चाहिँ मा कस्तो चेन्ज पाउनु तपाईँले?
हजुर, हजुरले भन्नुभयो कम्पनी चाहिँ सिभिएस हेल्थ भन्ने हो होइन।
हजुर, यो के कम्पनी हो यो?
त्यहाँ यो चाहिँ अमेरिकाको सबभन्दा ठुलो फार्मास्युटिकल नेटवर्क नै हो सिभिएस हेल्थ भनेर।
ए
अनि हामीले अहिले एआई र अहिलेको टाइमको कन्टेक्समा कुरा गर्दाखेरि रमाइलो के छ भन्दाखेरि हामी त्यति बुझ्न गाह्रो पनि छैन। जस्तै अहिले हामीले जति भिडियोजहरू हामी अब अहिले एआई फोनमा हुन्छ प्राय होइन, अब हामीले हेर्ने भिडियोजहरू भनेको एआईले क्रिएट गर्ने बढी आइरहेको छ, जुन चाहिँ साँच्चीकै नहोला होइन। तपाईँको अहिले त मान्छे पनि बनाउन सक्छ, सिनरीहरू पनि क्रिएट गर्न सक्छ तपाईँकै क्लोन बनाइदिन्छ होइन, एकदम सजिलो। तर हेर्ने मान्छेले त त्यो तपाईँको सही गलत के हो भनेर जाँच्ने त उहाँ छैन, तर ब्रेनले त रियाक्ट गर्छ नि होइन। ल महेशजी आउनुभएछ, महेशजीले चाहिँ जर्मनमा बोल्नु भयो भने तपाईँलाई जर्मन नआए पनि फरक पर्दैन, एआईले क्रिएट गरिदिन सक्छ। सो भन्न खोजेको अहिलेको एआईको दुनियाँ र टेक्नोलोजीको दुनियाँले चाहिँ धेरै चिजहरू क्रिएट गर्न सक्छ डिजिटली होइन। त्यो डिजिटली क्रिएट भएको कुरालाई चाहिँ हामीले यो साँच्चीकै हो होइन भन्ने छुटाउन सक्ने क्यापेसिटी चाहिँ बिल्डअप गर्नुपर्ने पनि देखिन्छ। अनि त्यसमा अब च्यालेन्ज के भयो, अब त्यो त रियाक्सन त ब्रेनले गर्छ। अब तपाईँको अहिले जुन स्पिडमा टेक्नोलोजी डेभलप भइरहेछ, टेक्नोलोजी चाहिँ डेभलप भयो, हामी चाहिँ के भयो त तपाईँको विक भएको जस्तो फिल भयो नि। त्यसैले गर्दाखेरि मेन्टल हेल्थको प्रब्लमहरू पनि धेरै आइरहेछ होइन। जस्तै अब तपाईँले भन्नुभयो विदेशमा त सबै कुराहरू सजिलै हुन्छ होइन। अब मेन्टल हेल्थको ग्राफ हेर्नुभयो भने विदेशमा झन् मेन्टल हेल्थको प्रब्लमको ग्राफ पनि बढ्दैछ नि त होइन। सो मान्यता नै के भयो भने जब सबै कुरा हुन्छ, सजिलैसँग हुन्छ, त्यसको मतलब चाहिँ हामीलाई चाहिँ फाइदै हुन्छ भन्ने छैन। किनभने त्यो जुन इन्टरेक्सन, जुन तपाईँको प्रोसेसिङ छ, सबै कुरा भइरहेछ, तर ब्रेनले पनि त त्यो भइरहेको कुरालाई त अटोमेटिकली रिस्पोन्स गरिरहेछ, त्यसले चाहिँ धेरै समस्या ल्याएको छ।
त्यो एक्ज्याक्टली। तर मेरो प्रश्न तपाईँलाई के हो भने त्यो फर्चुन 6 कम्पनीको तपाईँ भेरी फर्स्ट डे तपाईँ जाँदाखेरि, नेपालबाट आएको व्यक्ति जाँदाखेरिको उहाँहरूको चाहिँ तपाईँप्रतिको प्रश्न त्यो बेलाको धारणा कस्तो थियो, कस्तो खाले किसिमबाट चाहिँ तपाईँको कार्यक्रम गयो कि त्यो, मैले त्यो बुझ्नु खोजेको।
हजुर, या एकदमै एकदम एकदमै त्यो मैले त्यो च्यालेन्जेसहरू त उहाँ गइराख्नु भएको, त्यसले गर्दा स्ट्रेस एकदम हाई छ। अब तपाईँको कम्पनीमा अब वर्क प्रेसर धेरै हाई हुन्छ, काम गर्नुपर्ने हुन्छ, डिस्ट्र्याक्सन हाई छ, स्ट्रेसको लेभल हाई छ। अनि त्यसलाई मिनिमाइज गर्नको लागि र त्यसलाई चाहिँ डिल गर्नको लागि चाहिँ अब अहिले वर्ल्डमा चाहिँ यो माइन्डफुलनेस चाहिँ पपुलर भएको छ होइन। माइन्डफुलनेसको प्र्याक्टिसेसले चाहिँ स्ट्रेसलाई चाहिँ कम गर्न सकिन्छ भन्ने मान्यता इस्टाब्लिस भइसकेको कारणले गर्दाखेरि त्यो एक्सपेक्टेसन रह्यो। र उहाँहरूमा चाहिँ अर्को एउटा चाहिँ कस्तो खालको च्यालेन्ज हुने भने टाइम छैन होइन, हामीलाई सिक्न गाह्रो छ होइन, यो माइन्डफुलनेस भने एकदम गाह्रो, अब मेरो दिमाग यस्तो फास्ट चल्छ म सक्दिनँ भन्ने नै हुन्छ प्रायः। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि मलाई जसरी सिकाइएको छ मेरो गुरुहरूबाट होइन, यो पद्धति भनेको चाहिँ तपाईँहरू जस्तै मान्छेको लागि हो होइन, यो त्यति गाह्रो छैन। यो चाहिँ मैले तपाईँलाई मेरो फलोवर बनाउने होइन होइन, म त आउँछु, वान अफ हो, तपाईँहरूलाई मैले सिकाउँछु र म त जान्छु, तपाईँहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैले एक खालको इम्पावरमेन्ट जस्तै हो होइन। मैले आज एक घन्टा तपाईँसँग वर्कसप गर्छु अनि त्यसपछि त्यो टेक्निकहरू त इजिली तपाईँले युज गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई रेडी गरेँ भने सबैजना चाहिँ रेडी हुनुभयो, ओके ल त्यसो भए हामी चाहिँ अगाडि बढौँ भनेर त्यो एक घन्टा एकदमै राम्रो भएर उहाँहरूले धेरै टेक्निकहरू सिक्नुभयो आफ्नो मनसँग काम गर्नको लागि। हजुर
हजुर, यो मनकै कुरामा मौसमजी, जस्तो अब मनमा विभिन्न खाले विचार आउँछन् दिनमा, 60-70 हजार विचार आउँछ भन्छन्, मोस्टली विचारहरू त रिपिटै हुन्छ होला, किन सोच्ने शक्ति र विचार त त्यति नै भित्र हुन्छ होइन।
हजुर हजुर
यो यति धेरै विचार मध्येमा मन लाग्ने काम र मनलाई कन्ट्रोल गर्ने कामको लागि चाहिँ कसरी अगाडि बढ्छ त मान्छेहरू?
हजुर। अब भनौँ न तपाईँको प्राय चाहिँ यसरी प्रश्न नै गर्दैनौँ होइन, मान्छेले त्यति प्रश्न नै गर्दैन र हामी त्यसरी नै चलिरहेको हुन्छौँ। तर जब तपाईँलाई जस्तै अब कुनै समस्यामूलक विचारहरू धेरै आउन थाल्छ, तपाईँको निन्द्रा जान थाल्छ, तपाईँले काम गर्नुपर्ने एकातिर छ होइन, तर त्यो विचारहरू आइराख्दाखेरि चाहिँ अरू कामको कुरामा चाहिँ ध्यान दिन नसक्दाखेरिको यो समस्याले गर्दाखेरि चाहिँ अनि आउँछ कुराहरू चाहिँ कसरी यसलाई चाहिँ अब यो समस्या त निदान गर्नु पर्यो होइन भनेर चाहिँ अनि बल्ल आउँछ। यो हुने नै यसरी नै हो। नर्मली हामी यो 50 देखि 70 हजार जुन थट्सहरू आउँछ हामीलाई थाहा पनि छैन होइन, यत्रो धेरै आउँछ र भन्ने हुन्छ, तर साइन्टिस्टहरूले त्यो प्रुभ गरे। तर धेरै थट्स आउनु समस्या होइन र जब तपाईँलाई समस्यामूलक विचारहरू आउँछ त्यसलाई त्यसको व्यवस्थापन गर्न नजान्नु समस्या हो। अनि नजानिकन जुन रियाक्ट गर्छ नि त्यो समस्या त्यसले झन् बढाउँछ होइन। जस्तै तपाईँको भनौँ न, तपाईँलाई कुनै विचार आयो जुन चाहिँ मन परेन, मलाई यो चिज नाइ भन्ने बित्तिकै यसको हाम्रो मनले कसरी काम गर्छ भने त्यो झन् बढी आइदिन्छ।
ए
झन् जति नाइ भन्यो यो चिज मलाई चाहिँदैन, मलाई सुन्नु नै छैन, मलाई पुग्यो भने झन् बढी आइदिन्छ होइन। नाइ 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 भनेर जुन तपाईँले नाइ भन्नुभयो त्यो झन् बढी आउँछ। त्यो खालको कुराहरूलाई चाहिँ हामीले बुझ्नु अनि कति कुराहरू चाहिन्छ होइन। जस्तै अब तपाईँलाई कतिजनालाई निन्द्रा लाग्दैन भनौँ न, इन्सोम्नियाको प्रब्लम भयो, अब मलाई निन्द्रा चाहियो भने जति धेरै निन्द्रा चाहियो भने झन् निन्द्रा भएको छ नि, यो अजीब छ। सो मन कसरी चल्छ र मनको व्यवस्थापन गर्न कसरी सिक्ने भन्ने स्किल चाहिँ अहिले संसारभरि नै एकदमै चाहिएको नम्बर 1 प्रायोरिटी जस्तो भएको छ होइन। यो हामीलाई पनि छ।
एक्ज्याक्टली यही सोध्नु लाग्थ्यो मैले तपाईँलाई। अब हामीलाई पनि छ होइन, तर अब यस्तो अब यो माइन्डफुलनेस यति ठुल्ठुलो गाह्रो गाह्रो टर्मोलोजी युज गरेर भन्दाखेरि अब हामी दर्शकवृन्दहरू हामी सबैलाई कस्तो लाग्छ भने यो त महँगो चिज रहेछ, यो त ट्रेनरहरू पनि as a coach as a trainer उहाँहरू पनि अलिकति अर्कै लेभलको हुनुहुन्छ, जसलाई चाहिँ हामीले एक त फ्रेङ्कली भन्दाखेरि के छ भने कनेक्सनै हुँदैन, सबै आफ्ना आफ्नै अर्बिटमा घुमिरहेको हुन्छन् होइन।
हजुर
अर्को चिज चाहिँ के भने उहाँहरूसँगको त्यो गर्नको लागि चाहिँ पहिल्यै थाहा छ के यो महँगो छ, यो गर्न सकिँदैन भनेर।
हजुर,
वास्तवमा कस्तो छ यो, कतिको महँगो छ यो? यो जस्तो यहाँले वर्ल्ड वाइडको कुरा गर्नुभयो, definitely as a proud Nepali, नेपालमा भएको प्रब्लम त तपाईँले देखिरहनु भएको छ, नेपालमा पनि चाहिन्छ होला। नेपालीहरूले अफोर्डेबल गर्न सक्ने अथवा नेपालीले पनि यो ज्ञान लिन सक्ने अवस्था अहिले छ कि छैन त? यो
होइन एकदमै छ। जस्तै अब तपाईँको यो कस्टको कुराहरू चाहिँ यो मोडर्न एप्रोच भनौँ न, अब जस्तै ट्रेन गरेर आएको, पढेर लगानी गरेर सिकेर आएकोहरूसँग गर्दाखेरि अब अभियसली त्यो टाइमको कुरा भयो, भ्यालु त्यसरी नै महँगो भएर जाने हो। तर माइन्डफुलनेसको कन्टेक्समा चाहिँ पैसै तिरेर सिक्नुपर्छ भन्ने चाहिँ छैन होइन। जस्तै अब तपाईँको हाम्रो माइन्डफुलनेस भनेको त इस्टबाट गएको होइन, बुद्धिज्मबाट गएको, त्यो कारणले गर्दा हाम्रो कल्चरमै छ होइन, कल्चरमै छ। अनि सिक्नको लागि पनि हामीले आफ्नै वरिपरि हेऱ्यो भने पनि धेरैजना अब यो यसमा चाहिँ सिकाउन सक्ने होइन व्यक्तित्वहरू हामी देख्छौँ। तर माइन्डफुलनेस भनेर आएन होइन, मोडर्न टर्म लिएर आएन होइन। किन भन्दाखेरि तपाईँको अहिले हामीले हेऱ्यौँ भने हाम्रो त अब आफ्नो पश्चिमी परम्परा अनुसार त भइरहेकै छ होइन, कल्चरमा इन्टिग्रेटेड छ, तपाईँको हाम्रो रिचुअलमा इन्टिग्रेटेड छ, त्यो सबै चिजहरू छ। अब इभन माइन्डफुलनेसको अहिलेको कन्टेक्समा जसरी प्रेजेन्ट भइरहेछ, प्रस्तुत भइरहेछ, त्यसमा दुई किसिमले त्यसलाई प्र्याक्टिस गर्ने भनेर भन्छौँ होइन। एउटा चाहिँ फर्मल, अर्को चाहिँ एक्टिभ। फर्मल भन्दाखेरि चाहिँ अब सबै चिजहरू बन्द गरेर, मोबाइल सोबाइल सबै बन्द गरेर चाहिँ एकान्तमा बसेर तपाईँ कति सक्नुहुन्छ, 5 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा प्र्याक्टिस गर्ने होइन। अब सुरुवातमा त थोरै गर्नु भन्छ। अनि एक्टिभमा चाहिँ अब सधैँ त ध्यान गरेर बस्ने कुरा भएन नि, तपाईँ उठ्नु पऱ्यो, काम गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ आफ्नो कामलाई नै ध्यान बनाउने होइन, आफ्नो काममै चाहिँ माइन्डफुल भएर काम गर्ने। अनि त्यसले चाहिँ तपाईँको अहिले
माइन्डफुलको एक्ज्याक्ट नेपाली मिनिङ के हो?
यो तपाईँलाई हामीले अलिकति कुरा गर्नु, माइन्डफुलनेस चाहिँ ट्रान्सलेट भएको चाहिँ यो अष्टाङ्गिक मार्ग, जुन बुद्धको अष्टाङ्गिक मार्गको सम्यक स्मृतिबाट चाहिँ राइट माइन्डफुलनेस चाहिँ ट्रान्सलेसन भएको। स्मृतिलाई, स्मृति भनेको अब थाहा पाउने, होसमा, अब धेरै हामीले धेरै कुराहरू गर्न सक्छौँ, अब होसमा रहने, थाहा पाउने होइन। अब माइन्डफुलनेसको डेफिनेसन नै कस्तो छ भने हामी माइन्डफुलनेस किन छैनौँ भन्दाखेरि हाम्रो भित्र के भइरहेछ र हाम्रो वरिपरि के भइरहेछ भने हामी थाहा पाउँदैनौँ। किनभने हामी धेरै अब झन् अब रिसर्चले पनि देखाएको छ 47% त हामी डिस्ट्र्याक्ट हुन्छौँ, हराइरहेका हुन्छौँ। सो त्यो हराइरहेको अवस्थाबाट चाहिँ हराइरहेको छु भनेर थाहा पाउने पनि माइन्डफुलनेस हो। त्यो यसरी थाहा पाउँदै चाहिँ त्यो 47%बाट 45, 41 होइन, 40, 30 गर्दै त्यो चाहिँ हामीले हाम्रो होसमा रहने चाहिँ बढाउने 47% सबैजना, तपाईँ म सबैजना चाहिँ 47% चाहिँ हामी हराइरहेका हुन्छौँ, डिस्ट्र्याक्टेड हुन्छौँ हाम्रो विचारमा।
ए एभरेजमा 47%? ओहो, कहाँ हराउँछ होला है हामीहरू?
किन विचार त अघि पनि भने 50 देखि 70 हजार त आइरहेकै हुन्छ, कुनै न कुनै विचार आइहाल्छ तपाईँको। हामी त विचारको पछाडि ब्रेनले त रियाक्ट गर्छ, त्यसको पछाडि पछाडि जाने भयो, अनि गर्नुपर्ने एउटा हुन्छ त्यता जान्छ। अनि त्यस्तै गरेर अघि भने जस्तै हामीलाई नचाहिएको अब स्ट्रङ थटहरू आउँछ, हामीले गर्नुपर्ने एउटा छ, एउटा विचार ल्याउनु पर्ने छ, त्यही आइरहेको छ, यसलाई नाइ होइन यो आयो कम्प्लेन गरेर बितिरहेको हुन्छ, हामीलाई त्यो म्यानेज गर्न चाहिँ सिकिरहेको हुन्न। अनि माइन्डफुलनेसमा चाहिँ यो कुराहरू सिक्ने काम हुन्छ। जस्तै आजकल मैले भन्ने गर्दाखेरि चाहिँ माइन्डफुलनेसमा हामीले मुख्य गरेर सिक्ने भनेको हाम्रो विचारहरूलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो भावनाहरू इमोसन्सहरूलाई कसरी व्यवस्थापन गर्ने, र सेन्स अफ सेल्फ जुन म भन्ने भावना छ, म भने पनि अब हामी त धेरै पर्सना छ नि त, प्रोफेसनली एउटा छन्, सामाजिक रूपमा एउटा छ, पर्सनली एउटा छ, अनि फेरि अब तपाईँको भावनात्मक रूपमा अर्कै छ। त्यो सबै चिजहरूको व्यवस्थापन चाहिँ माइन्डफुलनेसको प्र्याक्टिस गरेर चाहिँ हामी सिक्दै जान सक्छौँ।
हजुर, बस अघि मैले तपाईँलाई अलिकति बिचमा मैले इन्टरप्ट गरेँ।
हजुर
तपाईँ सजिलो तरिकाले ध्यानको कुरा, माइन्डफुलनेसको कुरा गर्दै हुनुहुन्थ्यो होइन। जस्तो अब दर्शकवृन्दले हेर्नु भएको छ, अब यो हाम्रो सौभाग्य हो कि तपाईँलाई पनि यहाँ ल्याउने हामीले हाम्रो अनुरोधलाई स्वीकारेर आउनुभयो होइन।
हजुर हजुर, धन्यवाद।
सजिलो खाले एउटा बेसिक लेभलको भन्छ नि, बेसिक लेभलको प्र्याक्टिस माइन्डफुलनेस हाम्रो हिसाबमा ध्यान छ नि, कसरी गर्ने होला त?
यसमा दुईवटा कुरा हामीले सबभन्दा बुझ्न सजिलो होला, त्यो बुझ्यो भने सजिलो होला। एउटा चाहिँ त्यही 47% हामी डिस्ट्र्याक्ट हुने भएकोले सबै मान्छे यस्तै हो, सबैजना हामी विचारमा हराउँछौँ होइन। अब नहराउन भनेको विचारबाट निस्किनु पर्यो। अनि विचारबाट निस्किनु पर्यो भन्दाखेरि फेरि हामीलाई कस्तो लाग्छ भने विचारबाट पूर्ण रूपमा निस्किनुपर्छ होइन, कि त विचारलाई बन्द गर्नु पर्यो भन्ने मान्यता हुन्छ। त्यस्तो केही पनि जरुरी छैन, विचार त आइरहेको छ। अब जब हामी आँखा खोल्छौँ नसुतुन्जेल त्यो त हाम्रो मस्तिष्कले त्यसरी नै काम गर्नु पर्यो। अब मस्तिष्कले कामै नगऱ्यो भने मात्रै विचार नआउला, सो त्यो समस्या होइन। सो विचार आइरहन्छ। सो त्यो विचारसँग भाग्ने कि नभाग्ने भन्ने जुन एउटा अब अहिले वर्ड चाहिँ एक्जिक्युटिभ नेटवर्क भन्छ ब्रेनको, अनि त्यो निर्णय गर्ने त हामी हुनु पऱ्यो नि। ब्रेनले त त्यसरी काम गर्छ, हाम्रो मनले त्यसरी नै काम गर्छ, तर विचारको पछाडि जाने नजाने चाहिँ निर्णय चाहिँ हामीले लिन सिक्ने हो। त्यो एउटा माइन्डसेट हामीले गऱ्यौँ भने ओके विचार त आउँछ नि, सो त्यसलाई यो त आउँछ नि, यो आउँछ जान्छ, तर विचार मात्रै गर्दैन हाम्रो मनले, अनुभव पनि गर्छ। सो त्यसले हेर्छ पनि। अब हामीले हेर्नेलाई युज गऱ्यौँ भने, जस्तै आँखाले हेरेर युज गर्ने भने हामीले के के भइरहेछ भनेर हामीले आँखाले हेर्न थाल्यौँ भने त्यही प्र्याक्टिस भइगयो। अब तर सबभन्दा पावरफुल र सिम्पल चाहिँ हाम्रो श्वासलाई हेर्ने भनेर सिकाउँछ। जस्तै आँखा बन्द गऱ्यो, श्वास त हामीले लिइरहेकै हुन्छौँ। जब हामीले श्वासलाई हेर्छौँ हामी के देख्छौँ भन्दाखेरि ए हामीले श्वास लिइरहेछौँ, फालिरहेछौँ, अनि त्यसको प्याटर्न पनि बुझ्छौँ होइन। ए मैले चाहिँ यो प्याटर्नमा श्वास लिने रहेछ, म खुसी हुँदाखेरि यसरी श्वास लिने रहेछ, म दुःखी हुँदा चाहिँ यसरी श्वास लिने रहेछ, म डराउँदा यसरी श्वास लिने रहेछ। त्यो सबै चिजहरू हेर्दै जाँदाखेरि त्यो तपाईँको विचारभन्दा हामी अनुभवमा बस्यौँ नि होइन।
ओके
अनि अनुभव गर्ने भनेकै के त ध्यान गर्नुभयो, भावना गर्नुभयो, हाम्रो अनुभवमा बस्ने। र जीवन जिउने भनेको पनि जीवन अनुभव गरेर बाँच्न सकियो भने जीवन बाँचेको जस्तो लाग्छ नि होइन, नत्र भने त हामी जीवन बाँचेको जस्तै लाग्दैन। सो यो ध्यान भनेको चाहिँ हामी वास्तवमा मान्छे भएर बाँच्ने मात्रै हो, त्योभन्दा चाहिँ धेरै होइन। तर यसमा कस्तो हुन्छ भन्दाखेरि यसमा जोडिने भनेको अब हाम्रो मनको गहिराइमा जान चाहिँ फेरि ध्यानले सिकाउँछ होइन। जसरी प्याजलाई हामीले प्याजको पत्र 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 निकालेर चाहिँ हामी जसरी भित्र छिर्छौँ, हाम्रो मनको पत्र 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 निकालेर चाहिँ हामी मनको गहिराइसम्म पुगेर चाहिँ अझै मन चाहिँ कसरी काम गर्छ भनेर सिक्ने काम चाहिँ यो माइन्डफुलनेस र मेडिटेसन, यो बुद्धिस्ट मेडिटेसनमा चाहिँ हुन्छ।
हजुर, अब यो कति राम्रो कुरा तपाईँले गर्नुभयो। तर यो मैले गर्दाखेरि यहाँलाई के सोध्न मन लाग्यो भने, जस्तो भगवान् बुद्धले प्रतिपादन गर्नुभएको विपसना यो क्षेत्रमा, यो इस्ट हाम्रो पूर्वीय सभ्यतामा एकदमै धेरै प्रचलित छ।
हजुर हजुर
धेरै अब हाम्रो मान्यतामा महादेवले पार्वतीलाई सिकाउनु भएकोदेखि लिएर त्यो निकै धेरै चिजका ध्यानका यतापट्टि मार्गहरू छन् होइन।
हजुर
अनि यतापट्टि तपाईँ माइन्डफुलनेसको एडभोकेट गरिरहनु भएको छ, यो बिचमा विपसना चाहिँ कहाँ छ त?
हजुर।
किन तपाईँले अब अहिले श्वासको कुराहरू गर्नुभयो, सबै श्वासको कुराहरू विपसनामा छ होइन।
माइन्डफुलनेस भनेको हजुर हजुर।
यो विपसनाको रिब्रान्डिङ माइन्डफुलनेस हो कि यो दुइटा डिफ्रेन्ट डिफ्रेन्ट हो?
विपश्यना मुख्य बौद्ध ध्यान चाहिँ विपश्यना नै हो र विपश्यनाको केही टेक्निकहरू चाहिँ माइन्डफुलनेसले एडप्ट गरेको होइन।
एडप्ट गरेको?
अनि त्यही माइन्डफुलनेस चाहिँ तपाईँ बुद्धिस्ट भएर गर्नुभयो भने, मतलब बौद्ध परम्परा अनुसार गर्नुभयो भने त्यसमा त तपाईँको सम्यक दृष्टिदेखि नै थपेर जान्छ नि होइन। सम्यक दृष्टिदेखि निर्वाणसम्म पुग्ने भन्ने कुराहरू हुन्छ। यो सेक्युलर माइन्डफुलनेसमा चाहिँ तपाईँको स्ट्रेस म्यानेजमेन्ट भयो, अरू मेन्टल हेल्थको इस्युजहरू, मेन्टल च्यालेन्जेसहरूको कुरा कसरी गर्ने र आफ्नो ग्रोथ होइन, प्रोफेसनल ग्रोथको लागि फोकस भएको छ। र त्यसमा यति अरू विपासनाको गहिरो गहिरो कुराहरू चाहिँ त्यति धेरै आउँदैन, किन अहिलेको प्रायोरिटी त्यही नै भयो। तर यसरी सिक्दै गर्दाखेरि पनि तपाईँलाई भोलि आध्यात्ममा रुचि हुने बित्तिकै यही नै फेरि पुल पनि बन्छ नि, त्योभन्दा फरक चाहिँ हुन्न।
डेफिनेटली।
हजुर
अब यो अध्यात्ममा कुरा गर्दाखेरि जस्तो अब हाम्रो काठमाडौँ विश्वभरिमै तन्त्रको राजधानी भनिन्छ र तान्त्रिक वज्रयानको यहाँ निकै ठुलो प्र्याक्टिस, निकै नै धेरै यहाँ प्र्याक्टिसको चाहिँ हामीले इतिहासहरू हामीले सुन्न, पढ्न र अनुभव पनि गर्न पाइन्छ होइन।
हजुर हजुर हजुर
यो बुद्धिज्ममा वज्रयानी तान्त्रिक परम्परा कस्तो हो, र यो चाहिँ काठमाडौँ चाहिँ कसरी गढ भयो?
हजुर, यसमा चाहिँ अब म अलिकति स्विच गर्नुपर्छ। म त्यो यो पढाउने उसमा र होइन, यो माइन्डफुलनेसको भन्दा अलिक फरक, तर माइन्डफुलनेस त्यसमा पनि छ, म त्यसमा पनि आउँला।
गरिदिनुहोस्, स्विच गर्नुहोस्। तपाईँ अब बुद्धिस्ट टिचर हो नि त, बुद्धिज्म पढाउनुहुन्छ, अनि तपाईँलाई त यो ज्ञान छ नि।
हजुर हजुर, मैले अब पढाउने पनि अनि म प्लस मैले सिकेको अनुसार चाहिँ जस्तै अब बौद्ध यो तान्त्रिक वज्रयान बुद्धिज्मको कुरा मैले आउँदाखेरि कहाँबाट सुरु भयो त भनेर हामीले हेऱ्यौँ भने के भनिन्छ भन्दाखेरि जस्तै अब राजा जस्तो मान्छेहरू होइन, र एकदमै ठुलो प्रतिष्ठा भएको, पद भएको, जिम्मेवारी भएकोहरूले चाहिँ मलाई चाहिँ बुद्ध जस्तै हजुर जस्तै चाहिँ इन्लाइटन हुनु मन छ र अरूलाई चाहिँ इन्लाइटन गराउने, इन्लाइटनमेन्टको बाटोमा लग्ने मन छ, आशय छ, तर म भिक्षु भएर जान सक्दिनँ। र अब अनि हजुर त तथागत सबैलाई सिकाउन सक्नुहुन्छ भन्दाखेरि भगवान् बुद्धले चाहिँ अब त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ एकदमै जुन बोधिसत्व एकदमै ठुलो भएकाहरूलाई चाहिँ वज्रयान सिकाएको भन्ने हामी पाउँछौँ। सो मुख्य कुरा भनेको वज्रयानको बुद्धिज्मको मेन फाउन्डेसन भनेकै त्यो एसपिरेसन भयो नि त, त्यो इन्लाइटनमेन्ट चाहिँ छिटो होस् भनेर।
ए
अनि त्यही कारणले चाहिँ अब यो वज्रयानलाई चाहिँ अब एकदम fastest path towards enlightenment, यो पाथ अफ ट्रान्सफर्मेसन भनेर चाहिँ गुरुहरूले सिकाउनु भएको छ। अब यसमा तपाईँको कस्तो छ भन्दाखेरि अब अरूमा चाहिँ जस्तै तपाईँको एङ्गरकै कुरा, रिसको कुरा गरौँ न होइन, रिसलाई भनेको सबैले चाहिँ नराम्रो लिन्छ होइन, रिसले किनभने रिसले नराम्रोतिर लग्छ हो, त्यसको इम्प्लिकेसन नराम्रो हुन्छ। तर वज्रयानमा चाहिँ त्यो रिसलाई नराम्रो होइन कि रिसको पनि तपाईँको पोजिटिभ कुरा, जस्तै तपाईँलाई रिस उठ्यो भने छर्लङ्ग सबै कुरा याद आउँछ नि, त्यो रिससँगै क्ल्यारिटी पनि जोडिरहेको हुन्छ होइन, सबै कुरा याद आउँछ नि तपाईँको, लाइक 50 वर्ष अगाडिको पनि सबै छर्लङ्ग याद आउँछ रिस उठ्दाखेरि।
ओके
सो क्ल्यारिटी त रिससँगै जोडिएको हुनाले रिस त नराम्रो भन्न मिलेन नि, तर त्यसलाई ट्रान्सफर्म कसरी गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ वज्रयानमा हुन्छ।
ओके।
र अब हामीले काठमाडौँ भ्यालीको वज्रयान र तान्त्रिक बुद्धिज्मको कन्टेक्समा हेर्ने हो भने चाहिँ अब स्वयम्भूको सेन्टर होइन, यसमा अब वज्रयानको काठमाडौँमा त यति धेरै पीठहरू छ, अब हामी गयौँ भने त्यो एउटा एउटा गएर हेर्न खोज्यो भने हामी हराउँछौँ। तर हामीले स्वयम्भूलाई सेन्टर मानेर हेऱ्यौँ भने चाहिँ अनि त्यो फेरि एउटा यस्तो खालको फ्रेमवर्क बन्न जान्छ कि वाओ भनेर छ नि। जस्तै अब मैले अघि पञ्चस्कन्धको कुरा गरेँ, अब स्वयम्भूको 5 बुद्ध चाहिँ पञ्चस्कन्धकै प्रतीकहरू हो।
ए
अनि पञ्चस्कन्धको प्योर फर्म चाहिँ पञ्चबुद्ध र पञ्चबुद्धको तपाईँको पञ्चकुलमा आधारित भएर धेरैवटा तान्त्रिक ध्यान गर्ने साधना पद्धतिहरू चाहिँ काठमाडौँ भ्यालीमा प्र्याक्टिस हुन्छ। जस्तै तपाईँको सेतो बुद्ध भन्यो भने वैरोचन कुलमा आधारित रहेर विभिन्न तन्त्र साधनाहरू गर्ने भयो, अमिताभ कुलमा रहेर होइन, अनि त्यो चाहिँ त्यसरी अनि माथि होइन तपाईँको अब कुन चाहिँ ध्यान कुन बुद्धसँग रिलेट छ र त्यसले चाहिँ कसरी चाहिँ हाम्रो इन्टरनल जुन तपाईँको इमोसनलदेखि लिएर होइन तपाईँको अरू मेन्टल एस्पेक्टहरूलाई चाहिँ ट्रान्सफर्म गरेर लग्ने र इन्लाइटनको लागि प्र्याक्टिस गर्ने भन्ने चाहिँ वज्रयानमा चाहिँ त्यो हुन्छ। अनि यसरी हेर्दाखेरि तपाईँको म्याप देख्ने भयो नि होइन, तपाईँको पञ्चबुद्ध नि हरेक बुद्धको मुनि के छ, अनि त्यसमा तपाईँको बुद्ध बोधिसत्वहरू, डाक डाकिनीहरू, धर्मपालहरू त्यो सबै चाहिँ आउँदाखेरि अनि त्यो तान्त्रिक इकोसिस्टम, वज्रयानको एउटा तान्त्रिक इकोसिस्टम चाहिँ हामी बुझ्न सक्छौँ, नत्र भने हामी हराउँछौँ तलबाट गयो भने चाहिँ।
होइन, यो त अब गजबै रहेछ नि। जस्तो अब अलिअलि तपाईँलाई थाहै छ, मलाई पनि काठमाडौँको तन्त्रमा म चाख राख्छु, अलिकति रिसर्च गर्छु म होइन।
हजुर हजुर
अब यहाँ जुन जामुना गुभाजु जामन्यु, उहाँ त खाना नखाने, चामल नखानेको प्रतिबिम्ब हुनुहुँदो रहेछ होइन, जा धायो भने वही खाने।
हजुर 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 हजुर
अनि उहाँ सबैभन्दा ठुलो स्तम्भ यो तन्त्रकुलको, वज्रयान तन्त्रकुलमा अरू जति पनि हुनुहुन्छ त्योभन्दा पनि सबैले चिन्ने भनेपछि जामुना गुभाजु, जामुना गुभाजुको चाहिँ त्यो कृति रहेछ क्या यहाँनिर त्यो यो।
हजुर हजुर हजुर
र उहाँको रुट यही वज्रयान रहेछ फेरि यो होइन।
हजुर
अब उहाँको त यो उहाँको त जुन खाले अब म त इतिहास भन्छु किंवदन्ती होइन, त्यो त भनेर भन्न सकिँदैन यो।
हजुर हजुर हजुर
अब यो डाक डाकिनीको यहाँले जुन कुरा गर्नुभयो होइन, अब डाकिनी परम्परा बुद्धिज्ममा एकदमै फेसिनेटेड, एकदमै मान्छेलाई रहस्यमय लाग्छ नि। अब केही समय अगाडि म हलेसी गएको थिएँ, हलेसीमा त्यो तल त्यो पद्मसम्भव गुफामा जाने बाटोमा डाकिनीको एउटा मन्दिर रहेछ होइन।
हजुर हजुर।
अनि त्यहाँ पुजारीले भन्नुहुन्थ्यो कि त्यो भस्मासुरले लखट्दाखेरि महादेवलाई 1 लाख डाकिनीले छेकेर राख्दो रहेछ त्यहाँनिर। त्यो भएर उहाँले स्तम्भ त्यहाँ दिनुभएको छ, हामीले स्थान त्यहाँ दिएको छ उहाँले भन्न चाहिँ त्यहाँ भन्नुहुन्थ्यो। एकदमै राम्रो ठाउँ रहेछ त्यो परेङनिर। अब यो काठमाडौँको हकमा अथवा नेपालकै कुरा गर्दाखेरि चाहिँ अब टिबेटन बुद्धिस्टहरू, भोटनिज बुद्धिस्टहरूले चाहिँ प्रत्येक दोस्रो व्यक्ति यहाँ चाहिँ अब योगिनी डाकिनीको रूपमा हुनुहुन्छन् भनेर चाहिँ उहाँहरूको बिलिभ हुँदो रहेछ होइन।
हजुर हजुर
अब डाकिनी बुद्ध परम्परामा यो कस्तो हो र यो खाले यसको ऐतिहासिक पक्ष के हो?
हजुर। या बुद्धिज्ममा चाहिँ हामीले जस्तै यो सद्गतिको कुरा हुन्छ, 6वटा लोकको एक्सप्लेनेसनहरू हामी चाहिँ कसरी चाहिँ यसमा घुमिरहेको छौँ भनेर हामीलाई सिकाइएकै छ। अनि त्यस्तै गरेर अब तपाईँको त्योभन्दा बियोन्डमा यो डाकिनीहरू, बुद्ध बोधिसत्वहरू जुन इन्लाइटन र फ्री बिइङहरू होइन हुनुहुन्छ भन्ने कुराहरू, अनि त्यो भनौँ न त्यो विभिन्न रेल्महरूलाई चाहिँ हेर्ने र त्योसँग काम गर्ने वा त्यसमा काम गर्ने, त्यसमा आधारित भएर साधना गर्ने चाहिँ वज्रयानमा मात्रै छ। जस्तै अब तपाईँको थेरवादिन बुद्धिज्ममा कुरा नगर्ने होइन, किनभने भगवान् बुद्धले सिकाउनु भएको कुरा त सबै ट्रेडिसनमा छ, तर अहिले पनि त्यसलाई लिएर भावना गर्ने होइन, र आफू पनि डाकिनी डाक डाकिनी जस्तै र इन्लाइटन बिइङ जस्तै त्यो मेडिटेसन, यो भिजुअल मेडिटेसन गरेर अनि त्यो चाहिँ फेरि यो शून्यता, यो चाहिँ साँच्चीकै यो भेटिने भन्दा पनि तपाईँको शून्य सरह हो भनेर प्र्याक्टिस गर्ने जुन बौद्ध परम्परा छ त्यसमा आधारित भएर गरिने कुराहरू भएर, र अघि पनि भने सबै कुरा मन नै भएकोले, यो सबै कुरा मनबाट नै उत्पन्न हुने भएकोले चाहिँ हामीले त्यसरी भिजुअलाइज गर्दाखेरि चाहिँ यो अघि जुन भने नि इन्लाइटनमेन्टको बाटो चाहिँ छिटो हुन्छ भन्ने मान्यता हो। अनि तपाईँले जुन अघि यो भुटानी, टिबेटन परम्पराहरूमा यो काठमाडौँ भ्यालीलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै स्पेसल मान्छ र यति तपाईँले पनि भनिहाल्नु भयो भने प्रत्येक दोस्रो स्त्री चाहिँ डाकिनी हुनसक्छ भने त्यो त्यति प्योर ले चाहिँ हेर्छ होइन।
प्र्याक्टिसनरहरू
उनीहरूको लागि भनेको हरेक पोटेन्सियल फिमेल पर्सनालिटी चाहिँ डाकिनीको स्वरूप हो भनेर त्यसरी चाहिँ त्यो भनेको एउटा प्र्याक्टिस नै हो। जस्तै हामीले पनि यदि अब यहाँ चाहिँ धेरै कुराहरू हुन्छ नि नेपालमा चाहिँ पूजा गर्ने हो मतलब फिमेललाई, तर व्यवहारमा चाहिँ दबाउने भनेर समाज भनेर एक्टिभिस्टहरूले लिन्छन्। तर बौद्ध परम्पराहरूमा चाहिँ एउटा समय भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले कुनै पनि फिमेललाई चाहिँ इम्प्योर देख्न पाउँदैन। तपाईँ वज्रयानको साधना गर्नुभयो भने त्यो मिल्दैन, त्यो तपाईँको त्रुटि हुन्छ। तपाईँले कुनै पनि त्यहाँ कुनै पनि लेभलको होइन, चाहे प्रस्टिच्युट नै किन नहोस् होइन, जुन समाजले हेय गर्नेलाई पनि प्योरली नै हेर्न सक्नुपर्छ, उहाँलाई चाहिँ इम्प्योर देख्न सक्नु त्यस्तो समय नै हुन्छ।
डेफिनेटली। फेरि अब हाम्रो चाहिँ जुन खाले एउटा मिक्स एउटा चाहिँ यहाँ संसार छ नेपालको होइन, हामी हाम्रो हिसाबमा हेर्दाखेरि बुद्धिज्म सबै हाम्रै हो कि यसका एक कुराहरू सुन्दाखेरि चाहिँ यसका कति डिफ्रेन्सेसहरू र त्यो एचिभ गर्नको लागि पनि मार्ग रहेछ भन्ने कुरा बुझिन्छ।
हजुर हजुर हजुर
अब हामीले त बुद्धलाई त सँगै हुर्क्या हो नि त, हामी त अब आँखा देख्दाखेरि नै स्वयम्भू र पशुपति नै दर्शन गरेर आएको होइन।
हजुर हजुर हजुर
र फेरि अब हाम्रो प्रत्यक्ष देवी कुमारी जुन प्रकट हुनुहुन्छ उहाँ बुद्धिज्मकै कुलबाट आउनुहुन्छ उहाँ, त्यो हाम्रो एउटा राम्रो एउटा चाहिँ परम्परा छ होइन।
हजुर हजुर हजुर।
अब यो जुन यहाँलाई मलाई सोध्न मन लागेको चाहिँ मलाई भक्तपुरमा एउटा सेन्ट्रल भक्तपुरमा चाहिँ एउटा त्यो बोल्ने ताराको मन्दिर छ होइन, र उहाँ एकदम बोल्नुहुन्छ भनेर चाहिँ अब एकचोटि हामी त्यहाँ एउटा धार्मिक यात्रामा जाँदाखेरि त्यहाँ हाम्रो साथी लानुभएको थियो हाम्रो भक्तपुरको रविन्द्र पुरीजीले।
ए हजुर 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 बोल्नु तर हजुर
अनि त्यहाँ मैले गुबाजीलाई सोधेँ, गुरुजीलाई, अनि उहाँ बोल्नुहुन्छ नि बोल्नुहुन्छ, अनि मैले नि बोलेँ, फिल पनि हुने रहेछ क्या त्यो। र त्यहाँ चाहिँ यस्तो सुदूर सुदूर तिब्बतबाट कस्तो कुना कुनाबाट चाहिँ वृद्ध वृद्धहरू आएर त्यो चाहिँ करिब करिब त्यो लास्ट गुड बाई जस्तो गरेर बोलेर उहाँहरू जानुहुँदो रहेछ क्या।
हजुर हजुर हजुर।
यो बोल्ने ताराको महत्त्व कस्तो हो बुद्धिज्ममा? बुद्धिज्ममा तारा प्रथा के हो?
यो सबै कुरा यो कन्टिन्युटी भन्छौँ हामी, प्र्याक्टिसको कन्टिन्युटी। यो बौद्ध परम्परा चाहिँ मरिसकेको छैन, यो पहिलादेखि नै होइन, अहिलेसम्म पनि बौद्ध मात्र होइन, धेरै परम्पराहरू चाहिँ मरिसकेका छैन नेपालमा होइन। जस्तै अब तपाईँको बौद्ध परम्पराहरू कति चाहिँ इन्डियामा टुटिसक्यो होला होइन, तर नेपालको कन्टेक्समा चाहिँ हाम्रोमा चाहिँ टुटिसकेको छैन।
र त्यो कारणले गर्दाखेरि चाहिँ जसरी जुन एउटा विश्वासमा बाँचिरहेको छ होइन, बौद्धहरू बाँचिरहेको छ र भक्तपुरको बोल्ने ताराको कन्टेक्समा पनि त्यहाँ टिबेटमा लेखेकै छ होइन, लेखेको छ।
लेखेको छ है त्यहाँ।
त्यो कारणले गर्दाखेरि यहाँ आउँछन् र त्यो सबै कुरा मन नै भने जस्तो त्यो यो तपाईँको जबसम्म त्यो कन्टिन्युटी भइरहेको छ त्यस्तो ठाउँहरू धेरै छन्। जस्तै फर्पिङमा जानुभयो भने त्यहाँ तपाईँको फर्पिङमा त्यो गणेशको मन्दिरमा त्यो तारा आफै त्यो स्टोनमा चाहिँ क्लियर हुँदै आएको छ, त्यो उत्पत्ति हुँदै आएको छ होइन। अब म आजभन्दा 15 वर्ष अगाडि जाँदाखेरि एकदम फिक्का थियो र म हरेकचोटि जाँदा फोटो खिच्छु र म साथीहरू आउँदाखेरि पनि लग्छु म, होइन, यो चिज चाहिँ हेरिरहनु पर्ने र फोटो पनि खिच्छ। अर्को 10 वर्षपछि आउँदाखेरि यो चाहिँ हामी अर्को देख्छौँ होइन।
ए
र त्यहाँ चाहिँ एकजना गुरुले चाहिँ के भन्नुभएको छ, त्यहाँ 21 तारा चाहिँ आउँछ आफै, त्यो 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 कसैले काभ गर्नु पर्दैन, त्यो ढुङ्गामा चाहिँ 21 तारा। अब त्यहाँ अरू ठाउँमा हल्का त्यो लाइनअपहरू चाहिँ देखिन थालेको छ, अब अर्को 5-7 वर्षपछि हेरौँ होइन, हामी हाम्रै आँखाले पनि। सो यो एक खालको यो बिलिफ, यो स्पिरिचुअल आध्यात्मिक उसमा चाहिँ यो भनिन्छ नि, तपाईँको बाह्य जगत भनेको साँच्चीकै छैन, यो हाम्रो मनले क्रिएट गरेको, हाम्रो कर्मले क्रिएट गरेको भन्छौँ।
हजुर, फर्पिङको कुरा गर्दाखेरि मलाई चाहिँ अब हाम्रो विजय दाई, विजय कुमार पाण्डे दाई याद आउँछ होइन। उहाँको धेरै जस्तो प्र्याक्टिसको उहाँले सेयर गरिरहनु भएको छ, बुकमा पनि लेख्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँको रिसेन्टली एउटा त्यो भिडियो थियो, जेटली आउँदाखेरि गुरुसँगको दर्शन गर्नुभएको, जेटलीसँगको उहाँको कुराकानीमा उहाँले अफ अल the people यहाँको पनि नाम लिनुभएको छ कि त्यो कतिको तपाईँलाई याद छ? त्यो तपाईँलाई कस्तो अनुभव थियो? त्यो तपाईँको नाम त्यहाँ प्रसङ्ग बिना प्रसङ्ग अथवा के रिमेम्बर के कन्टेन्ट्समा आयो त्यो?
म पनि किन सोध्यो होला भनेर सोचिरहेको मात्रै छु होइन। विजय दाइले अब हजुर त्यहाँ थिएँ, उहाँले नाम लिनुभयो, म त काट्छ होला भन्न ठानेको, तर त्यो सानो टुक्रा चाहिँ पर्न गएको जस्तो मात्र लाग्यो मलाई।
तपाईँ यता हुनुहुन्थ्यो नि कुरामा, होइन? ठुलो टुक्रावाला पनि थियो त्यो फुल भिडियोमा त तपाईँको राम्रोसँग तपाईँलाई फोकसै गरेर देखाएको छ त्यो,
त्यति त्यो हुन गयो होला, मैले सोचिनँ त्यसमा चाहिँ त।
होइन? तर त्यति बेला मैले तपाईँलाई किन जोडेँ भने अहिले फर्पिङको कुरा तपाईँले गर्नुभयो र उहाँले जुन भन्नु भइसकेपछि जेटलीले तपाईँलाई असाध्यै सम्मानपूर्वक हेरिरहनु भएको थियो कि।
हजुर
सो हुन त तपाईँको कनेक्सन होला, तपाईँको चिनजान होला होइन। अब जेटली अब यत्रो ठुलो हलिउडको सुपरस्टार, अब उहाँले यहाँ आएर त्यो खाले किसिमको भने यो आफैमा त गर्वको कुरो हो यो होइन।
हजुर
अब यो बुद्धिज्मको कुरा तपाईँसँग त मैले के गर्न सक्छु र मौसमजी, अब अलिअलि मलाई सम्झना भएको कुराहरूमा जस्तो नागार्जुन, हाम्रो जुन ऋषि हुनुहुन्छ नागार्जुन होइन, उहाँ बोधिसत्वै हुनुभयो, उहाँ पनि, उहाँको चाहिँ यो सत्यको बारेमा असाध्यै राम्रो डेफिनेसन छ।
हजुर।
सत्यका चाहिँ शब्दले व्याख्या गर्न सक्दैन, शब्दभन्दा माथि हुनुहुन्छ भनेर उहाँको चाहिँ व्याख्या छ के। यो व्याख्या कस्तो हो यो?
यसमा चाहिँ मैले एकजना हाम्रो गुरुकै टिचिङ जुन याकेनेतिमा भएको कुरालाई सम्झेर चाहिँ म भन्छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, म चाहिँ यहाँ यो प्रज्ञापारमितामा चाहिँ अब टिचिङ गर्न लागिरहेको छु यो इम्प्टिनेसको कुराहरू, अनि तर टिचिङ त शब्दबाट हुने भयो र शब्दले भनेको तपाईँको चारवटा कुराहरू गर्न सक्छ होइन, कि छ भन्न सक्छ, कि छैन भन्न सक्छ, कि दुवै होइन, छ पनि छैन पनि, कि नदुवै भनेको छ पनि होइन छैन पनि होइन भनेर शब्दको हाम्रो लिमिटेसन चाहिँ।
ए
तर प्रज्ञापारमिताको एसेन्स र ट्रुथ जुन प्रज्ञापारमिताले भन्ने सत्य चाहिँ यो शब्दले चाहिँ बयान गर्न सकिँदैन होइन। र बुद्ध धर्मको सत्य चाहिँ जुन सामृतिक सत्य र परमार्थ सत्य भनेर भनिन्छ, यो अल्टिमेट ट्रुथ परमार्थ सत्य चाहिँ शब्दमा चाहिँ निहित हुँदैन। त्यो कारणले नागार्जुनको पोइन्ट पनि जस्तै तपाईँको सत्य चाहिँ चतुष्कोटीबाट मुक्त हुन्छ भन्छ, छ छैन दुवै वा नदुवैबाट चाहिँ मुक्त छ। त्यो भन्न खोजेको यदि कसैले यो चाहिँ सत्य हो भनेर बयान गर्छ भने त्यो चाहिँ सत्य हुन्न। र बौद्ध धर्ममा चाहिँ सत्य भनेको जहिले पनि तपाईँको फ्रेमवर्क, जस्तै चन्द्रमालाई चन्द्रमाको छाया देखाएर पनि सिकाउन सक्छ नि चन्द्रमा यस्तो छ भनेर। अनि शब्द चाहिँ त्यो छाया जस्तो हो, तर रियल चन्द्रमा त अनुभवै गर्नु पर्यो। जुन चाहिँ अनुभव त अब अनुभवको कुरा गर्दाखेरि त तपाईँ सिम्पली तपाईँ गुलियोको स्वादै त व्यक्त गर्न सक्नुहुन्न, कस्तो गुलियो भन्ने त्यसलाई होइन। तपाईँ एउटै गुलियो तपाईँले र मैले खाँदाखेरि दुवैको अनुभव फरक हुन्छ र त्यो अनुभवलाई हामीले व्यक्त गर्न सक्दैनौँ भने अब सत्यलाई हामीले व्यक्त गर्न सक्दैनौँ भन्दाखेरि त्यो त लजिकल नै भयो नि होइन।
हजुर, यो जुन बौद्ध परम्परामा 84 महासिद्धहरू हुनुहुन्छ नि, उहाँहरू उहाँहरू चाहिँ मध्येमा मसँग सम्झना हुन्छ यो कुकुरिपा हुनुहुन्छ नि उहाँ, उहाँको रूप चाहिँ हाम्रो भैरवको जस्तो रूप, उहाँको वाहन पनि अगाडि कुकुरहरू हुने र उहाँको रूप पनि भैरव जस्तो देखिन्छ क्या।
हजुर हजुर।
यो परम्परामा यो महासिद्धहरूको रोल कस्तो हो र उहाँहरू चाहिँ सिद्ध यता तल मतलब यो भारतवर्षमा प्राप्त गर्नुभयो, त्यसपछि उहाँको चाहिँ अरू सबै इन्लाइटमेन्ट र निर्वाण चाहिँ उहाँले हिमालयमा हिमाल पारी गर्नुभयो उहाँले। यो यात्रा कस्तो हो?
अब यसमा मलाई एकदमै सबै घटनाक्रमहरू त्यति याद छैन, मैले पनि हेर्नुपर्छ। तर त्यसको एसेन्समा भन्नुपर्दाखेरि चाहिँ जस्तै अब वज्रयान धर्मको देशना चाहिँ गृद्धकूट पर्वतमा भगवान् बुद्धले गर्नुभएको भने यसलाई तेस्रो धर्मचक्र प्रवर्तन पनि भनिन्छ।
ए
तर त्यो वज्रयानको साधनाहरू चाहिँ अटुट रूपमा भित्रभित्र चाहिँ भइरहेको। तर पहिला खासमा हामीले यो बिचमा जुन 84 महासिद्ध आउनुभन्दा अगाडि चाहिँ त्यति धेरै वज्रयानको यो एक्टिभिटी भएको हामी देख्दैनौँ।
समाजमा केही निषेधित थियो र?
निषेधित भन्दा पनि त्यो देख्ने त्यो समय सबै कुराको समय भने जस्तै त्यति बेला जरुरी नै थिएन।
ए ए ए
तपाईँको अब जस्तै अब भगवान् बुद्धले चाहिँ व्यक्तित्व हेरेर पनि सिकाउनु भएको भन्ने जस्तै अब कसैलाई थेरवाद सिकाउनु भयो, कसैलाई महायान सिकाउनु भयो, कसैलाई वज्रयान सिकाउनु भयो, त्यो चिजहरू आउँदै गर्ने क्रममा चाहिँ 84 महासिद्धको समयमा चाहिँ वज्रयानहरू एकदमै धेरै। र त्यसमा सबभन्दा रमाइलो पक्ष चाहिँ के भने समाजले राम्रो भनिएको भन्दा अलग पार होइन, उहाँहरू जस्तै अब कोही चाहिँ रक्सी खाने, रक्सी त खानु हुँदैन नि बौद्ध धर्ममा होइन। त्यो किन भन्दाखेरि कति कुराहरू चाहिँ शीलमा मात्र बस्दाखेरि डिसिप्लिनमा बस्दाखेरि त्यही ट्र्यापमा पर्यो। त्यो शील के को लागि? फ्रिडमको लागि हो, निर्वाणको लागि हो नि। तर एउटा नियम बनाएर त्यो भित्र त्यो नियममा मात्रै बाँधेर बस्दाखेरि चाहिँ बुद्ध धर्मको जुन एउटा अल्टिमेट होइन तपाईँको परमार्थ सत्यतिर जानबाट चाहिँ रोकियो होइन। मुख्य चाहिँ वज्रयानको महासिद्धहरूमा को सन्देश चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धले सिकाउनु भएको धर्म भनेको यतिमा सीमित छैन, त्यो एकदमै प्रोफाउन्ड छ, एकदमै गहिरो छ। यो चाहिँ तपाईँको कुकुरीपाद भनौँ होइन, तपाईँको विरूपाद भनौँ, त्यसै गरेर अरू धेरै महासिद्धहरूको क्रियाकलाप, कोही अब त्यो तिलोपाहरू माछै यो चिज एकदम इन्ट्रेस्टिङ छ।
अब हामीले चिन्ने मिलारेपा।
मिलारेपा होइन, मिलारेपा चाहिँ टिबेटमा अब तपाईँको एउटै जन्ममा चाहिँ तपाईँको इन्लाइटन लेभलमा पुग्नु भएको गुरु भनेर त्यसरी सम्मान गरे। सो यो ध्यानको जुन बाटो भगवान् बुद्धले सिकाउनु भयो, अब कति सरल रूपमा लिन्छौँ नि हामीले, तर त्यति सरल मात्र होइन, सरल पनि छ तर त्यसको गहिराई चाहिँ अनलिमिटेड नै छ भन्ने कुरा चाहिँ यो महासिद्धहरूको कथाहरूमा चाहिँ धेरै आउँछ।
हजुर, अब म फेरि सुरुको कुरा गर्न चाहन्छु।
हजुर
जस्तो सुरुमा हामी ध्यानको कुरा गऱ्यौँ होइन, अब यहाँले जुन एउटा अमेरिका, क्यानाडा र धेरै ठाउँमा यहाँको चाहिँ कोर्सेसहरू भइरहेको हुन्छ, चलिरहेको हुन्छ यो चिजहरू।
हजुर हजुर
यो अब नेपालमा पनि धेरै गर्नुपर्ने काम छ।
हजुर।
त्यो हाम्रो धेरै दर्शकवृन्दले हेरिरहनु भएको छ। मैले अघि पनि यहाँलाई सोधेँ, उहाँहरूले ध्यानको लागि एउटा टाइम मिलाएर अथवा ध्यानको लागि आफूले समर्पण भावमा गएर चाहिँ कन्ट्याक्ट गर्ने ठाउँहरू यहाँ चाहिँ नेपालीहरूको लागि चाहिँ कहाँ कहाँ छ?
धेरै नै छ। जस्तै तपाईँको अब ध्यानै सिक्नको लागि त विपासना भयो होइन, त्यसै गरेर बौद्धमा विभिन्न गुम्बाहरूमा पनि भइरहेको छ। अनि त्यसै गरेर अब अहिले त अनलाइन पनि धेरै ध्यान सिक्न सकिन्छ। अब ध्यान सिकाउने गुरुहरू चाहिँ अनलाइनमा पनि आउनु भएको छ। अनि मैले यति भन्दै गर्दाखेरि खासमा अब एक दुईवटा कुराहरू चाहिँ कस्तो पनि यो समाजको एक्सपेक्टेसन भनेको ध्यानप्रति चाहिँ कस्तो भएको छ भन्दाखेरि ध्यान गऱ्यो भने विभिन्न समस्याबाट समाधान हुन सक्छ। जस्तै तपाईँको अहिले मानसिक रूपमा भनौँ होइन, मेरै अनुभवहरू पनि छन् त्यसमा अलिकति।
त्यो त प्रमाणित छ नि।
जस्तै अब तपाईँको कतिजना चाहिँ यो एकदमै टाउको दुखेको, कतैको तपाईँको माइग्रेन भनौँ, कसैको अब तपाईँको इन्सोम्निया निन्द्रा नलाग्ने, कसैको इमोसनल इस्युजहरू, अनि कसैको चाहिँ अब तपाईँको एकदम इभन भर्टिगोहरू भयो। यो सबै चिजहरूमा यो चाहिँ फेरि कसरी पनि हेर्नुपर्छ भन्दा यसले नै निको गर्ने भन्ने आशयबाट जाने होइन होइन।
एन्जाइटी
यो चाहिँ तपाईँको एउटा अल्टरनेटिभ पाथको रूपमा लिनुपर्छ। तर हामीले अहिलेको समयमा चाहिँ कुनै एउटा समस्या भने पहिला चाहिँ डायग्नोसिस चाहिँ प्रपरली चाहिँ एक्सपर्टबाटै गराउनुपर्छ र क्योरिङको समयमा चाहिँ जीवन कसरी बाँच्ने त। जसरी तपाईँलाई कस्तो हुन्छ, जस्तै अब तपाईँलाई साइकोलोजिस्टले चाहिँ डिप्रेसन भयो भनेर भन्नुभयो फर इक्जाम्पल, अब डिप्रेसन छ तर म डिप्रेसिभ मान्छे भनेर बाँच्दै जानु पऱ्यो भने झन् त्यो बढ्दै जान्छ नि। सो डिप्रेसन छ, ठिक छ, तर त्यो सँगसँगै चाहिँ मैले आफ्नो चाहिँ आफूसँग भएको बलियो जुन आधारहरू छ, आफूसँग भएको क्वालिटिजहरूमा काम गर्दै गएर र आफ्नो मनसँग कसरी काम गर्ने भनेर सिक्दै गयो भने चाहिँ त्यो डिप्रेसनबाट चाहिँ छिटो मुक्त भएको भन्ने आउँछ होइन। यो ध्यानसँग जोडेको कारण चाहिँ अहिले नेपालीहरूमा पनि ध्यान गर्ने त्यो आउँदा त्यसमा सोच
मेन्टल हेल्थमा धेरै कन्सियस छन् अहिले।
कन्सियस छ र त्यसमा सोच छ भने सबै कुरा ध्यानले समाधान गर्छ भनेर भन्नुभन्दा पनि अब मेन्टल हेल्थको कुनै प्रब्लम भयो भने एक्सपर्टबाट डायग्नोसिस गरेर चाहिँ लिने, तर त्यसपछि चाहिँ अब त्यो प्रुभन पनि हो।
अवश्य।
अब जस्तै पोजिटिभ साइकोलोजीको कुराहरू आउँदाखेरि यो पोजिटिभ साइकोलोजी चाहिँ के गर्नुपर्छ, कसरी प्र्याक्टिस गर्नुपर्छ भने जुन ध्यानसँग धेरै नै प्यारलल जान्छ र उनीहरूले भन्छ होइन योगा गर्नु, ध्यान गर्नु भनेर, तर डायग्नोसिस चाहिँ फेरि कन्भेन्सनल प्रोसेसबाटै गर्नु पऱ्यो। सो मैले भन्न खोजेको के भन्दाखेरि ध्यान गर्दाखेरि के को लागि ध्यान गर्ने भन्ने क्ल्यारिटी चाहिँ चाहिन्छ होइन। जस्तै तपाईँ मेन्टल हेल्थ अब स्ट्रेसहरू एन्जाइटीहरू म्यानेज गर्ने भने त्यही एङ्गलबाट हामीले सिक्नु पऱ्यो होइन। अब त्यो सायद स्पिरिचुअल आध्यात्मिक गुरुले नसिकाउला होइन, त्यो चाहिँ म जस्तो मान्छेले सिकाउला होइन। तर त्यहीँ चाहिँ फेरि आध्यात्मिक रूपमै ध्यान सिक्ने हो भने हामीले के हेर्नु पऱ्यो भन्दाखेरि आध्यात्मिक रूपमा उहाँले चाहिँ ध्यान सिकाउने अनुमति पाउनु भएको छ कि छैन त भनेर त्यो पनि हेर्नु पऱ्यो, सोध्नुपर्छ हामीले होइन।
यो प्र्याक्टिसहरूले चाहिँ कस्तो मैले तपाईँलाई सोध्न मन लाग्यो भने नि, यी प्र्याक्टिसले मान्छेलाई खुसी बनाउँछ कि सुखी बनाउँछ?
यो चाहिँ अब रिलेटिभ कुरा भयो टर्म चाहिँ होइन। तपाईँको यो अहिले एकजना हाम्रो गुरुले चाहिँ एकजना रिम्से छुक्ने रिम्सेले, अघि मैले मेरो आफ्नो गुरुकै नाम लिएँ होइन, मलाई जसले चाहिँ सिकाउनु भयो काम गर्न, उहाँले के भने I am okay when I am not okay भन्ने सिक्नुपर्छ। अब त्यसलाई के भन्ने, अब I am okay भनेर त हामीले सिक्यो, त्यो त थाहै छ नि।
A
तर जब हामी I am not okay हुन्छौँ समस्या त्यहाँ हुन्छ नि त। तर हामीले यो साधना गर्ने यो बाटोमा लाग्ने भनेको I am okay पनि ठिक छ, I am not okay पनि ठिक छ होइन। किन भन्दाखेरि तपाईँको हाम्रो लाइफ त ग्राफ जस्तै हुन्छ नि, सिचुएसन भनेको त कहिले पनि पर्फेक्ट हुँदैन। सिचुएसन पर्फेक्ट नहुँदा वा कन्ड्युसिभ नहुँदा पनि हाम्रो मेन्टल स्टेट चाहिँ ओके गर्न चाहिँ सिक्नुपर्छ। किनभने परिस्थिति त तपाईँको जहिले पनि च्यालेन्जिङ नै हुन्छ होइन, स्ट्रेस जहिले पनि हुन्छ होइन।
डेफिनेटली,
स्ट्रेस बिनाको लाइफ अहिले हामीले कल्पना गर्न सक्दैनौँ, तर स्ट्रेस हुनुमा फरक पर्दैन। हामीले आफ्नो मनसँग काम गर्न सिक्यो भने स्ट्रेस त भइरहेको छ, we accept that.
निश्चय पनि। अलिक तपाईँको अगाडिको मलाई फेरि सोध्न मन लाग्यो एउटा, यो मैले तपाईँको सोसियल मिडियामै मैले देखेको थिएँ, तपाईँले हाम्रो मनिषा कोइरालाजीलाई कोअर्डिनेट गर्नुभएको थियो यो के भाद्रो हो यो,
हजुर, ए होइन, मैले कोअर्डिनेट गरेको होइन, मैले त्यति बेला भेटघाट चाहिँ त्यहाँ हुन पुग्यो।
त्यो एउटा भेटघाट तपाईँको नाममा उहाँले एकदम धेरै thank you भन्नुभएको थियो होइन। उहाँ के भाद्रो होइन, यो
बार्दो बार्दो,
बार्दो चाहिँ यो करिब करिब यो मृत्यु संस्कारसँग जोडिएको चाहिँ बुद्धिज्ममा मानिँदो रहेछ होइन।
हजुर हजुर
अनि त्यो सिक्नको लागि उहाँले किन उत्प्रेरित हुनुभएको होला भन्ने लागेको थियो कि मलाई, किनभने उहाँ धेरै चिजबाट चाहिँ गुज्रेर उहाँ फेरि एउटा सामान्य लाइफमा आइसक्नु भएको थियो।
हजुर।
मैले भन्ठानेको थिएँ कि यो चिजहरू भनेको त एकदम होलिस्टिक ह्याप्पिनेसको कुराहरू होला भन्ठानेको थिएँ मैले, तर यसको चाहिँ अर्कै सिग्निफिकेन्ट रहेछ नि यो। यो के हो यो चाहिँ?
सबभन्दा पहिला अलिकति क्ल्यारिफाई पनि गर्नु पर्ला होइन। मनिषाजीलाई मैले कोअर्डिनेट गरेँ, तर त्यही ठाउँमा हामी सँगै ध्यान गर्ने क्रममा उहाँ पनि त्यहीँ पुग्नु भएको थियो नि। उहाँले चाहिँ मलाई,
तपाईँलाई thank you लेख्नु भएको थियो, अनि तपाईँले किन त्यसमा के कमेन्ट गर्नुभयो नि त?
मैले त्यसमा क्ल्यारिफाई गरेँ होइन। अनि हामी सँगै भेट्ने क्रममा चाहिँ उहाँले भन्नुभएको थियो कि मिङ्ग्यु रिम्पोछेले उहाँलाई मनिषाजीलाई चाहिँ बार्दो सिक्ने एकदमै ठुलो रहर थियो पहिलादेखि नै, उहाँले धेरै खोज्नु भएको बार्दो।
बार्दो
अनि अरू गुरुहरूसँग चाहिँ भाषागत समस्या हुने भएकोले अनि मिङ्ग्यु रिम्पोछेसँग चाहिँ त्यो भाषागत समस्या पनि रहेन, अङ्ग्रेजीबाटै भयो। र उहाँले भन्नुभयो अनुसार चाहिँ यति सहज रूपमा चाहिँ मिङ्ग्यु रिम्पोछेले उहाँलाई सिकाइदिनु भयो कि उहाँ एकदमै खुसी हुनुहुन्थ्यो होइन। मतलब उहाँ जस्तो एकदमै धेरै कम मात्रै गुरु हुनुहुन्छ जसले चाहिँ ध्यान र बौद्ध धर्मको चाहिँ एसेन्सलाई चाहिँ एकदम सहज रूपमा सजिलोसँग सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। र उहाँले मलाई सोध्नु पनि भएको थियो कि अब यसलाई चाहिँ नेपालीहरू माझ लग्नलाई होइन, मिङ्ग्यु रिम्पोछेको यो प्रोसेस जुन पद्धतिलाई नेपालीहरूको मिङ्ग्यु रिम्पोछे, हजुर हजुर हजुर, मिङ्ग्यु रिम्पोछे उहाँ नेपाली नै हो फेरि, उहाँको घर नुब्री, हजुर।
रेम्पोछेज्यूको नाम अलिक बिस्तारै भन्नुहोस् त, हामीले के बुझ्दै बुझ्दैनौँ क्या त्यो हो, तर के छ तर यति फास्ट भनिदिनुहुन्छ कि त्यो रेम्पोछे मात्रै सुनिन्छ।
हजुर,
मैले धेरैचोटि चाहिँ तपाईँहरूको यो फेरि सिस्टम हो कि भन्ठाने, अब त्यो हामीलाई त प्रोनाउन्सिएसन गाह्रो छ नि त।
गाह्रो हुन्छ हजुर। अनि फेरि अडियन्सलाई, अनि मनिषाजीले त्यो सोध्नु भएको थियो।
उहाँको चाहिँ मोनास्ट्री कहाँ?
अहिले स्वयम्भू पछाडि हेर्दाखेरि पहिलो गुम्बा, स्वयम्भू पछाडि हामीले तिनवटा डाँडा देख्छौँ, गुम्बा भएको तिनवटा डाँडा देख्छौँ।
हजुर,
पहिलो गुम्बा चाहिँ मिङ्गे रिम्पोछे, व्हाइट गुम्बा चाहिँ सबभन्दा अन्तिम हो, अन्तिम हो।
त्यो व्हाइट गुम्बा होइन? ए ए ए
सो यसरी चाहिँ हामीले भनौँ न, अब उहाँ नेपाली पनि हो होइन, अनि उहाँको पद्धति अब संसारभरि नै धेरै फैलिरहेको सिस्टममध्ये पनि हो र नेपालमा पनि होइन, जुन अब उहाँहरूले एउटा संस्था पनि सुरु गर्नुभएको छ बुद्ध प्रकाश फाउन्डेसन भनेर, त्यसबाट चाहिँ अब नेपालीहरूलाई सिकाउँदै जाने भनेर उहाँले एक्टिभिटी पनि सुरु गरिसक्नु भएको छ। र स्वयम्भू यो पछाडि टेरगार स्कुलमा अहिले प्रत्येक 2 हप्ताको एकचोटि चाहिँ ध्यान सिकाउने कामहरू सुरु पनि भएको छ, त्यहाँ पनि जान सक्नुहुन्छ।
ए अनि यो जुन खाले किसिमको यो प्रक्रिया छ, यो चाहिँ के यो आर्ट अफ डाइङ?
बार्दोको हामीले अघि तपाईँले प्रश्न गर्नुभएको त्यसमा हामी जाँदाखेरि बार्दोमा चाहिँ के भनिन्छ, जस्तै हाम्रो यो मर्ने होइन, यो मृत्यु संस्कारको कुराहरूको कन्टेक्समा चाहिँ यो भगवान् बुद्धले जुन यो प्रतीत्य समुत्पाद भनेर सिकाउनु भयो भने हामी चाहिँ कसरी यो दुःखको साइकलमा घुमिरहन्छौँ भन्ने कुरा गर्दाखेरि हामीले बाहिरबाट हेर्दाखेरि अब जन्म भयो मृत्यु भयो भन्ने कुरा हुन्छ, जन्म पनि अब कसरी भयो भन्ने कुराहरू पनि हुन्छ त्यहाँ होइन। तपाईँको जब हाम्रो फर्म हुन्छ होइन, त्यसमा कसरी चाहिँ त्यो माइन्ड कन्सियसनेस त्यसमा आउँछ, त्यसपछि कसरी बन्छ, त्यसरी कसरी अब मरेर रोग र मृत्युपछि तपाईँको अर्को जन्म, अनि त्यसमा चाहिँ तपाईँको यो हाम्रो माइन्ड चाहिँ दुई किसिमको, एउटा चाहिँ तपाईँको हामी मरेपछिको कन्टिन्युटी चाहिँ च्युति चित्त भनेर शब्द चाहिँ उल्लेख भएको छ भने, अनि अर्को बडीमा ट्रान्सफर्म जुन कनेक्ट हुनेलाई चाहिँ प्रतिसन्धि चित्त भनेर, प्रतिसन्धि, अनि त्यो बिचको जुन ग्याप छ नि त्यसलाई चाहिँ बार्दो भन्छ।
ए प्रतिसन्धि, ए यात्राको, यो त यात्रै भयो नि त।
हजुर, यात्रा भयो होइन। अनि त्यो मृत्यु एउटा शरीरबाट अर्को एउटा जीवनबाट अर्कोसँग जोडिने चाहिँ नि बार्दो पनि भनिन्छ भने फेरि हाम्रो जीवन पनि एक किसिमको इन्टरभल नै हो नि, हाम्रो पहिलाको मृत्यु र पछिको जन्मसँगको। फेरि हाम्रो अहिलेको जीवनलाई पनि बार्दोको रूपमा पनि हेरिन्छ बुद्ध धर्ममा। जीवनलाई पनि मृत्यु भन्दा फरक लिँदैन, किनभने जीवन र मृत्यु भनेको त फेरि अब बुद्धिज्ममा त मर्नेवाला भन्ने हुन्न नि, त्यो एउटा तपाईँको बगिरहने भयो, तर त्यो फर्म चाहिँ कसरी चेन्जहरू भइरहन्छ त्यसको क्ल्यारिटी चाहिँ हुन्छ। अनि त्यसमा तपाईँको जुन 49 दिनको पिरियडलाई मान्छ, अनि त्यो 49 दिनभित्र कसरी कसरी चाहिँ चेन्ज हुन्छ भन्ने चाहिँ बार्दोमा आउँछ।
मैले बुझेँ। यो हाम्रो पनि मृत्यु संस्कारको 13 दिने प्रक्रिया छ।
हजुर हजुर
त्यो 10 दिनमा ढिकुरो फुट्ने भन्छ, त्योभन्दा अगाडिसम्मको चाहिँ आत्मा प्रेत योनिमा हुन्छ र त्यसपछि आत्मा जान्छ भन्ने हाम्रो परम्परा छ हिन्दू धर्ममा।
हजुर हजुर, त्यही त हो हो, हजुर
मैले यो बुझेँ। यो मौसमजी, अब यहाँसँग धेरै कुरा गर्नु थियो, अब धेरै कुरा सोध्नै आउँदैन मलाई त तपाईँसँगको जुन चिज छ होइन।
हजुर
अब तपाईँ हाम्रो राष्ट्रिय धरोहर हो। तपाईँलाई मेरो रिक्वेस्ट चाहिँ के छ भने हाम्रो दर्शकवृन्दहरूको रिक्वेस्ट हुनुहुन्छ, उहाँले पनि ध्यान सिक्न चाहनुहुन्छ। हामी त्यो लेभलको चाहिँ त्यो सबै चिजहरू बियर गर्न नसकौँला, तर तपाईँको पनि कर्तव्य हुन्छ as a part of CSR सबैलाई ध्यान सिकाउनै हुन्छ भन्ने कुरा म ढुक्क छु र यो रिक्वेस्ट पनि मैले तपाईँलाई राखिदिएँ।
हजुर हजुर,
तपाईँ आउनुहुन्छ भनेपछि मलाई साथीहरूले यो चाहिँ भन्नुभएको थियो,
ए हजुर, एकदमै। त्यसमा त अहिले त सजिलो छ नि, अनलाइन गर्न सकिन्छ, अफलाइन गर्न सकिन्छ, भेटेरै गर्न सकिन्छ, धेरै कुरा सजिलो छ अहिले त, एकदमै सम्भव छ।
होइन, उहाँहरू भेटेरै गर्नु हुन्छ। अब कार्यक्रमको अन्तमा म तपाईँलाई, अब तपाईँ एकदम व्यस्त हुनुहुन्छ, हामी कहाँ आउनुभयो। यो अस्तिको हप्ता हामीले प्रोग्राम गर्न खोजिरहेको थियौँ, तपाईँहरूको त्यो न्युरो साइन्टिस्टहरूको सम्मेलन थियो, धेरैजना आउनुभएको थियो भनेर तपाईँले भन्नुभएको थियो, फोटोहरू पनि राख्नुभएको छ होइन। यो कस्तो खाले तपाईँहरूको सम्मेलन हो?
खासमा न्युरो साइन्टिस्टहरू चाहिँ आउनु भएको हो, तर उहाँ चाहिँ बौद्ध ध्यान को यो एकदमै गहिरो तहहरूमा उहाँहरू वर्षौँ भनौँ न, अब रिचर्ड न्युरो साइन्टिस्टको कुरा हुँदा यो न्युरो साइन्टिस्ट रिचर्ड डेभिडसन पनि आउनुभएको थियो। उहाँ त अब 30 वर्षभन्दा बढी भइसक्यो ध्यान गर्नुभएको। अनि यो लङ टर्म प्र्याक्टिस गर्नेहरूको एउटा जमातै जम्मा भएको थियो माथि मिङ्गे रिम्पोछेको गुम्बामा। अनि त्यही क्रममा भेटघाट पनि भयो। अब उहाँ नेपाल आउँदा प्रायः भेट हुन्छ नै, र उहाँले चाहिँ अब अर्को वर्ष चाहिँ यहाँको जुन मेन्टल हेल्थमा डिल गर्ने, भनौँ वा अरू टिचर जुन जसलाई चाहिँ न्युरो साइन्समा इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ एउटा टाइम छुट्याएर एउटा प्रोग्राम गर्छु भनेर चाहिँ यसपालि भन्नुभएको छ। सो त्यो चाहिँ अर्को वर्ष हामी म्यानेज पनि गर्न सक्छौँ।
कस्तो राम्रो।
हजुर
आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आएर हामीलाई यस्तो ज्ञान बाँड्नु होला। नमस्ते।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद महेशजी, मलाई बोलाइदिनु भयो। Thank you very much.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Sushree Media presents Sri Masto Mahesh Rana Show. Sushree Media presents Sri Masto Mahesh Rana Show.
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.